नमस्कार।
नमस्ते नमस्ते।
मलाई साह्रै गाह्रो पर्यो।
के भयो?
बुहारी हस्पिटल छन्, दबाई मुला अनि पैसा पाइएन।
अनि हामीसँग त पैसा अलि महँगो पर्छ नि त ब्याज, सयवटा 5 रुपियाँ पर्छ। तिर्छौ त?
जति परे नि तिर्छु मैले।
अनि कति दिन पर्यो?
10,000।
ए 10,000?
हजुर।
ए रूपमती, ए रूपमती, उहाँलाई 10,000 दिएर पठाउ त। अलि राम्रोसित मालिस गर्न।
10,000 त धन्यवाद।
पैसा चाहिँ बेलामै आउनुपर्छ नि। ल यहाँ आँखा लाउँछ ठुलाई भित्र जा। अनि तिमीहरू के टुवा परेर हेरिरहेको, मालिस गर्नु पर्दैन? होइन किन रोकेको?
अङ्गुर खाइहाल्यो मारा। ए साधुराम हजुर, यो बाइकमा तेल नहालिकन सधैँ मलाई किन धकाल्न लाउनु भएको होला?
चुप लाग। मैले दुई दुईटा पाल्न सक्दिनँ। तँ भुट्टीलाई पाल्ने कि यो मोटरसाइकललाई पाल्ने? जहिलेसम्म तैँले यसलाई धकाल्छस् तँ जागिरमा पक्का, नत्र भने घरतिर लागे हुन्छ।
होइन हजुर, हामीलाई नि बिहा गरिने होइन, म त बुढो भएर मर्ने लाग्यो, गइसक्यो जिन्दगी।
के को बिहा गर्ने? बिहा नगरिकन राख्नुपर्छ तँलाई।
अङ्गुर खाइहाल्यो मारा।
हामीलाई पनि बेला बिहा गरिदिनु भए आज विदेशमा छोराछोरी कमाउन जान्थे, हामी पनि यसरी नै फलफुल खानु पाउँथ्यौँ। बिहा गरिदिनु भएन।
चुप लाग। तिमीहरू बस्न बोल्ने होइन। तिमीहरूलाई खाना दिएको छैन मैले, तिमीहरूलाई मनोरञ्जन गर्न दिएको छैन, सबै चिज दिएछु, सिर्फ बिहा नगर्ने। बिहा गरिदियो भने नि तिमीहरूले मेरो काम कहाँ गर्छौ र? त्यही भएर तिमीहरूलाई मैले राखेको। ल हिँड, ल ल ल। चतुरे पनि खतमै भइसक्यो, पुरै भइसक्यो। हेर अहिले। बद्री, त्यो हाम्रो गाउँको त्यो धनेले हाम्रो साउ पनि दिएको छैन, ब्याज पनि दिएको छैन।
हजुर।
त्यसलाई अब के गरेर हुन्छ, कसरी हुन्छ, हाम्रो पैसा जसरी लिएर आउनु।
ल अहिले त गइहाल।
हस् हजुर।
अनि चौधरी त्यो साई साउका गएर दुईटा जम्मू कोक ल्या।
हजुर हस्। खै दोकानमा सुनसान छ, कोही पनि हुन्न। साइला साहु कहाँ जानुभयो?
यहीँ छु के म यहीँ छु, किन कराउनु भएको, के चाहियो?
साधुरामले दुईटा कोक मगाउनु भएको छ, जम्बो कोक दिने अरे।
साधुरामले जम्बो कोक भने हो,
अँ हो।
यहाँ छ, यी लिएर जानु कोक। साधुरामलाई सबैले सामन्ती भन्छन्, तर मेरो लागि त भगवानै हो नि।
मेरो बिहा गरिदिनु पऱ्यो क्या सर?
तेरिका खालि बिहा गर्ने बिहा गर्ने, ए कपालै सिद्धिसक्यो, अब के बिहा गर्ने? यता सुन आसे, त्यहाँभित्र गएर त्यो कुर्सी पनि ल्या, अनि मालिकलाई पनि बाहिर बोलाउनु भएछ भनेर भन्नु। ल जा।
हस् सर।
तेरिका बर्बादै भयो न, यता पैसा उठ्छ, पैसा पनि दिँदैन, ब्याज पनि दिँदैन। होइन के गर्ने होला, म त बर्बादै भइसकेँ। ब्याज त उठेन उठेन, पाउ पनि उठ्दैन बा, साह्रै गाह्रो भयो है यो नयाँ सरकार आएपछि।
मलाई बोलाउनु भएको हो र हजुर?
ए तिमी आयो? ए आसे
हजुर।
कुर्सी लिएर आऊ त।
हस्
यता सुन आसे, तँ चाहिँ अहिले खेतमा गएर पानी लगा जा।
हजुर। हस्।
बर्बादै भयो नि, कहीँ पैसा उठ्दैन, न ब्याज दिन्छन् न साउ दिन्छन्।
किन बर्बाद नहुनु त? 60-60%ले ब्याज खानुभयो गाउँलेहरूसँग, ब्याङ्कमा 6%ले ब्याज पाउँछ। बुढा, अहिले त नयाँ सरकार आएको छ, यसरी 60%ले ब्याज खाँदाखेरि सामन्ती भनेर हतकडी लाएर थुन्न लान्छन्।
ए हो र,
हो नि त,
त्यस्तो पनि हुन्छ?
हुन्छ नि त। तपाईँ सुध्रिनु भएन र जेल जानुभयो भने त म त फेरि पहिला जान्छु नि।
ए पर्दैन पर्दैन, तिमीलाई एउटा कुरा थाहा छैन, थाहा छैन, थाहा छैन।
के कुरा?
के कुरा भने यता सुन, पहिला पहिला छ नि मान्छेले त्यो तमाखु खान्थ्यो नि, तमाखु टर्र टर्र तिम्रो माइततिर पनि देख्यो होला नि, तिमीहरू त जिम्मेदारै हो होइन। त्यो तमाखु खानेले पुरा गाउँ खान्थ्यो। अनि त्यो बिचमा छ नि, बिचमा त्यो टाई लाउने के, टाई लाउने, रातो टाई निलो टाई, त्यस्ताले पुरै सहर खायो। अहिले त केले खान्छ तिमीलाई थाहा छ? पर्ख म तिमीलाई देखाउँछु। यी यसले खान्छ, संसार खान्छ। अहिलेको नयाँ सरकार पनि यहीबाट त भयो हो, नत्र कसो थाहा हुन्थ्यो त यसै एउटैलाई भोट हाल्नुपर्छ भनेर, बुझ्यौ नि? त्यही भएर सुध्रिन पनि कति सुध्रिने त्यो मलाई राम्रोसित थाहा छ, तिमीले भन्न पर्दैन। अनि त्यो प्याज त अर्को कोही लान्छु बिहा गर्छु त्यस्तो कुरा चाहिँ नगर मसँग। म पनि साधुराम हो, यो पुरा गाउँ खाएर बसिरहेको छु, बुझ्यौ नि? त्यस्तो कुरा चाहिँ नगर। बरु छ सुन, बरु सुन, अब हामीले अलिकता तरिका चेन्ज गर्नुपर्छ, बुझ्यौ नि? भोलि हाम्रो छोराको पनि त भविष्य हामीले हेर्नु पर्यो नि, हेर्नु परेन? सबैलाई दया माया गरेर हुन्छ, तर त्यो मेरो उसमा छोड्नु, त्यो म जे गर्छु मै गर्छु। जेल त म एक जान्न, दुई जान्न, तिन जान्न, बुझ्यौ नि? बरु हामीले अलिकति है। ल अहिले भित्र चाहिँ पर्ता हुन्छ, मलाई सिकाउँछ।
नमस्ते हजुर, नमस्ते।
नमस्ते नमस्ते, के कामले आइस?
साह्रै गाह्रो भयो हजुर, केही सहयोग मिल्छ कि भनेर।
ए के को सहयोग, के को लागि?
गाउँमा चाडपर्व आएको छ, सबैको घरमा दसैँ लागिरहेको छ, आफूसँग पैसा नि छैन, केटकेटीले मासु खाने भनेर कराइरहेछन्। त्यही भएर मैले नि यसो चाडपर्व मनाउनको लागि केही पैसा सहयोग गर्नुहुन्छ कि भनेर आएको हजुर। केटकेटी घरमा बाबाले मासु लिएर आउनु है भनेका छन्। ए हजुर, साह्रै गाह्रो भयो, पैसा छैन, केही अलिकति सहयोग पाउँछु कि भनेर हजुरको दैलोमा आएको हजुर।
ए त्यसो पो, यो गाउँमा छ नि को कोले दसैँ मान्न पाएको छैन तिनीहरू सबलाई यहाँ लिएर आउनु, दसैँ सबको मनाइदिन्छु मैले।
हजुर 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 हजुर।
एउटा काम गर,
कस्तो काम हजुर?
यो गाउँमा छ नि दसैँ मान्न नपाएर खर्च नभएर बसेका कोही मान्छे छन् भने सबलाई थाहा दे है।
हजुर हजुर
यदि कोही मान्छे दसैँ मान्न पाएन भन्यो भने त्यो म हटा लिएर आउनु।
हजुर
अहिले यो काम गर अनि यहीँ आइ
हजुर। ए त्यति गऱ्यो भने मैले पैसा पाउँछु हजुर?
त चिन्दै नगर,
मेरो बच्चाले मासु खान पाउँछन् हजुर?
पुरै पाउँछ
ल हजुरको जय होस् हजुर। ल म ढुक्क भन्छु, सबलाई भन्छु है त हजुर।
है। ल यो गाउँमा एकजनाले पनि ल
ल हस् हस्, हजुरको जय होस्। ल हजुर है, म लागेँ है त हजुर।
ल।
हजुर जय होस्।
ए यो ब्याज हो? ए ल ठिक छ। ए पर्खिनु पर्छ, यता आउनु त। ए यो ब्याज चाहिँ मलाई चाहिएन है।
हजुर साधुराम भगवानै भगवान्ले तपाईँलाई सहयोग।
कहिले भगवान् कहिले राक्षस यस्तै छ। ल लाउन सिकाउँछ मलाई चल्ने कसरी हो नि यो गाउँ, मलाई राम्रोसित थाहा छ।
ओ लौ न हजुर, बर्बादै भएछ नि।
होइन के बर्बाद भयो?
हजुरले भने जस्तो गरेर सबै गाउँलेमा भन्दै हिँडे, तर कोही रहन्छन् छोरा मान्छेहरू सबै बाहिर, तर भन्न त घाँटी फुक्की गरेर कराउँदै हिँडे। त्यही मेरो पैसा दिनुहुन्छ कि भनेर गरेर आएको हजुर। अब त पैसा पाउँछु हजुर, पाउँछु नि।
ए त्यसो भए त हाम्रो गाउँका मान्छेहरू सबै धनी भइसक्यो होइन त?
भए धनी भए, आफू कहिल्यै धनी हुन पाउँदैन, पैसा नि छैन।
ल ल ल ल ल ल चिन्ता नगर,
आज केटकेटीलाई खुसी बनाउने हो।
ल त्यहाँ बस।
ए बस्ने ल
अनि अनि कति पैसा दियो भने पुग्छ तँलाई?
दिनु न, मासु आउने जति दिनु। यसो चाडपर्व दसैँ तिहार आछ, पैँतिस आउँदैछ, यसो बच्चाहरूलाई यसो कतै घुमाउन नि लानु पर्यो हजुरको मनले।
ल ल ल ल ल भगवान् भगवान् बरु छ नि।
हजुर।
ल पैसा चाहिँ चाँडै बुझाउन आइज नि फेरि, त्यो
ए ए हस् हस्। ए धेरै नै दिनुभएछ,
पुग्ला नि।
अलिकति मन भयो यसो थपिदिनुहुन्छ कि हजुर?
तिमीहरूको बानी यस्तै छ के। ल ल ल ल ल
ल न हजुरको जय होस्, जय होस्।
ल ल ल ल दसैँ मानेर
ल है त, म लागेँ है, फेरि सम्झिन्छु है हजुरलाई, फेरि फेरि पनि।
फेरि दसैँ मानेर सिधै पैसा बुझाउन आउनु।
जय होस्। लौ न, खुसी भयो हजुर, खुसी भयो।
अब यसरी नै खुसी नपार्ने भने त फेरि यो पनि जाला। होइन अहिलेसम्म चतुरै आउँदैन, बोक्लिन पठा मान्छे के हो पारा। आए हजुर आए।
कति बेर लाग्यो कोक ल्याइस् त?
कोक ल्याएर राखिसकेँ हजुर।
ए साह्रै धनी भएछन् हाम्रो गाउँका मान्छे। मैले त्यो नबिनेलाई छ नि, नबिने त्यो हाम्रो के गाउँको पल्लो घर छेउको कुनामा छ नि घर, दसैँ मान्न पाइनँ भनेर पैसा मागेको थियो।
हजुर हजुर हजुर।
मैले त्यसलाई के भन्ने थिएँ भने यो गाउँमा दसैँ मान्न पाएको छैन भने सबैलाई म दसैँ मान्न दिन्छु भनेको, कोही पनि रहेन त्यो नबिने बाहेक। ल हेर गाउँ रहेछ।
गाउँ रीतै
अब एउटा काम तपाईँले गर्नु पर्यो।
भन्नुहोस् हजुर, के गर्नुपर्छ?
अब यो युवाहरू जति सबै विदेश गइसकेका रहेछ, हेर युवा युवती नै गइसकेका रहेछ, खालि बुढाबुढी मात्रै छन्। अब यो एक दुईवटा युवा चाहिँ अब हामीले जान दिन भएन,
हो हजुर, रोक्न पऱ्यो।
रोक्न पर्यो। अब खेतीपाती पनि गर्नुपर्छ। यिनीहरूलाई अहिले त लोभ लालच गरेर भए पनि जसरी भए पनि यहीँ राख्नु पर्यो, बरु बढी पैसा तिरेर भए पनि।
हो हजुर, हो।
ल अहिले बस बस न, मैले बस भनेपछि ल।
हवस् हजुर।
अब भने अलिकता परिवर्तन गर्नुपर्ने भएको छ क्या, बुझ्यौ नि। अब तिमीले नि मलाई धेरै सेवा गरेको, अब यसो लाग्छ बिहे गर्ने जस्तो लागेको चतुरेको।
हो हजुर, नगरौँ होला। मन भन्ने वयसको बेलामा बिहा गर्न पाइएन, अब बुढो हिसाब लाग्यो, बिहाको टेन्सन नगर्नु, हरेक सबै नगरौँ होला, नगर्नु हो।
नगर्ने र? ल ठिकै छ, ठिकै छ।
अब जिन्दगीभर हजुरको सेवा गरेर बसौँ।
बरु त्यो आशेले आश गरे होला त्यो बिहे गर्नलाई। आशे
हजुर मालिक।
ल यता बाहिर आऊ त।
हस् आउँदैछु। अङ्गुर खाउँ मालिक।
ए पर्दैन पर्दैन। ए सुन्न आशे, यसो तेरो बिहे गरिदिउँ जस्तो लाग्यो मलाई, बिहा गर्ने हो त?
हजुर। अब नगर्ने होला, अलिक अब बुढेसकाल लाग्यो, पहिला जमानामा गर्छु भने त पाइनँ, अब बुढेसकाल लागेपछि के बिहा?
ल जीवनले धेरै सेवा गर्यो, हेर चतुरे, हेर आशे, आज मेरै हातबाट तिमीहरूलाई खुवाउँछु। ल तैँ खा बरु अङ्गुर, ल ल खुसी भयो है। ल ल चतुरे त पनि खा ल, खुसी छौ नि होइन? ल
आजकल त मेरो बुढा साह्रै सुध्रिनु भएछ।
अलिकता परिवर्तन त हुनै पर्यो नि। अब हामीले सबैलाई माया गर्नुपर्छ, किनभने देशमा पनि नयाँ परिवर्तन भएको छ, हामी पनि अब परिवर्तन गरौँ क्या।
त सुध्रिनु भयो मालिक त।
बद्री आइपुग्यो अनि पैसा ल्याइस्?
लिएर आएँ मालिक, दिनै मानेको थिएन, बनाएर त्यसलाई दुई पाँच दिएको त दिइहाल्यो नि।
त्यस्तो त नगर्नु पर्ने, हान्नै चाहिँ नपर्ने के तरिका। बरु तेरो के इच्छा छ भन, म पुरा गरिदिन्छु।
के अरे देशको अहिले अवस्था पनि सिग्रेको छ मालिक, बरु म त अब विदेशतिर पो लागौँ क्या हो।
ए त्यस्तो कुरा चाहिँ नगर। हेर बद्री, अब हामीले यही देशमा गर्ने हो। सीमा पारीको मान्छे आएर पैसा सबै हाम्रो लैसक्यो, हाम्रा चाहिँ अर्काको टोयलेट साफ गर्ने अनि त्यो कुक रे कुक गर्ने रे। अब त तिनीहरू सबलाई यहीँ बोलाएर कृषिमा क्रान्ति गर्ने हो।
ओहो, कस्तो ह्यान्डसम हुनुभएको रहेछ हाम्रो बुढो भनेको, धन्न सुध्रिनु भएछ अहिले जेल जान्छु भनेर।
ए साधुराम हजुर नमस्कार, म त फेरि आएँ। ए मालिक नि हुनुहुँदो रहेछ, ल ढोक गरेँ है हजुर।
अनि के छ त तेरो?
हजुर ठिकै छ, सबै रमाइलो भयो। हजुरले दिनुभएको पैसा के त्यो अलि अगाडि मैले ल्याएँ।
ए अँ त्यो दसैँ मान्नलाई।
हो हजुरले सम्झना गर्नुहुन्छ, मैले ल्याएको छु, ब्याज सहित ल्याइदिएको छु। ल टक्रा बक्सी
अब हेर, यो ब्याज चाहिँ मैले लिन छोडिसकेँ।
ब्याज पर्दैन, धन्य छ हजुर, हजुरको जय होस्।
पर्दैन।
ब्याजै नलिने पछि त म त कति खुसी, जय होस् हजुरको जय।
बरु मेरै तर्फबाट यो बक्सिस भयो।
हो हजुर,
अब छ नि हामीले एउटा काम गर्नुपर्ने भयो।
कस्तो काम होला हजुर?
के काम होला हजुर?
सुन बद्री, आसे, चतुरे अनि नबिने, अब हामीले यो देशमा अरू केही नभए पनि अलिकति परिवर्तन गर्दाखेरि कृषिमा चाहिँ हामीले क्रान्ति गर्नुपर्छ है।
हजुर हजुर।
ए होइन हजुर, म त गाउँमा चाहिँ सबैजना विदेश गए, म पनि जाने भनेर फेरि पैसा माग्न पो आएको हो त।
ह्यात्तेरिका, ल टेन्सन नलिके।
ए हो हजुर।
म त्यो विदेशमा दिने जति पैसा तँलाई बरु यहीँ दिउँला, बद्रीलाई पनि यहीँ दिउँला, आशेलाई पनि यहीँ दिउँला, चन्द्रलाई पनि यहीँ दिउँला।
ए
टेन्सन नगर्ने। अब हामीले कृषिमा क्रान्ति गरेर देखाउनु पर्छ।
ए हजुर हो त नि, यहीँ काम पाइन्छ भने त हामी किन जाने अर्काको देशमा, यहीँ क्रान्ति गर्ने हो कृषिमा।
अझ छ नि, अझ बुझेको तिमीहरूले राउसी गरिसकेपछि हाम्रा पढे लेखेका